NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, नेपालमा प्राकृतिक प्रकोप हाम्रो नियति जस्तै बनेको छ, तर विभिन्न वैज्ञानिक योजनाहरूबाट प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ। नेपालमा विपद व्यवस्थापन र विपदबाट हुने क्षति न्यूनीकरण गर्न हामी कतिको सक्षम छौँ र नेपालमा विपद व्यवस्थापन र उद्धारको अवस्था कस्तो छ, यिनै विषयमा केन्द्रित रहेर आजको एपी टक टाइम सञ्चालन गर्नेछौँ। कुराकानीका लागि हामीसँग विपद व्यवस्थापन तथा उद्धारकर्ता अनिल बानिया स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद, नमस्ते।
अब यति बेला बाढी पहिरो लगायतका विपदजन्य घटनाहरूका कारण विभिन्न किसिमका क्षति भइरहेका छन्। भौतिक क्षति, मानवीय क्षति, जनधनको धेरै क्षति भइरहेको छ। तपाईँहरू यति बेला उद्धार र राहतको काममा खटिराख्नु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ?
हजुर, अब यो यस्तो छ, अब हाम्रो नेपाल आफैमा एउटा चाहिँ भौगोलिक विकटतादेखि लिएर हरेक कुराहरूबाट चाहिँ गुज्रिरहेको देश छ होइन। हामीसँग चाहिँ स्रोत साधनहरू पनि एकदम अभाव छ। अहिले यो चाहिँ मुगलिनमा भएको गाडी दुर्घटनामा जुन एउटा चाहिँ 50-60 जनाभन्दा बढी मान्छेहरूको चाहिँ जुन निधन भयो, हजुर, अनि हजुर बेपत्ता भए, त्यो विषयमा चाहिँ हामीले एकदम अब हामी आफै पनि चाहिँ उपकरण र अभावले गर्दाखेरि हामी जान पाएका छैनौँ।
62 जना यात्रुहरू चाहिँ बेपत्ता भए।
र विगत यो भूकम्प जुन जाजरकोटमा गएको भूकम्पमा चाहिँ हामी 7-8 महिनादेखि नै त्यहाँ चाहिँ खटेर हामीले काम गरेका थियौँ। र अब यसमा चाहिँ नेपाल सरकारको तर्फबाट एपिएफ होइन, नेपाल पुलिस र आर्मीहरूले चाहिँ यसो खोजी उद्धार कार्य गरिरहेछ र हामीले यसलाई चाहिँ समर्थन र उपकरणहरू पठाउने चाहिँ जोहो र निर्णय गरेका छौँ र पठाइरहेका छौँ पनि।
तपाईँहरू हामी नेपाल नामको गैर सरकारी संस्था जो चाहिँ राहत र उद्धारका लागि काम गर्नुहुन्छ नेपालमा विपदजन्य घटनाबाट हुने क्षति न्यूनीकरणका लागि।
हजुर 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 हजुर
जस्तो तपाईँले अहिले यति बेला चाहिँ सबैभन्दा चर्चा र चासोको विषय चाहिँ त्रिशुली घटनामा बेपत्ता भएका बस अहिलेसम्म भेटिएका छैनन् र 62 जना यात्रुमध्ये 23 जनाको मात्रै शव भेटिएको छ, बाँकीको अवस्था अज्ञात छ। हामी यो त्रिशुली घटनामा चाहिँ खोजी कार्यका लागि हामीसँग जनशक्ति पर्याप्त नभएका कारण अथवा हामी सक्षम छैनौँ भनिराख्नु भएको छ र अहिले चाहिँ भारतीय टोली पनि उद्धारका लागि खटिएको छ भनिएको छ।
हजुर हजुर हजुर।
हामी साँच्चीकै असक्षम छौँ अथवा हामीले गर्न नचाहेको अथवा तपाईँहरूको संस्था मात्रै असक्षम भएको के हो?
अब यस्तो छ, यो चाहिँ कस्तो छ भने हामी विगत केही समय अगाडि चाहिँ गृह मन्त्रालय अन्तर्गतको एनडिआरआरएमए मा चाहिँ हामी गएका थियौँ र त्यहाँ हामी चाहिँ त्यहाँ सचिवज्यूहरूसँग चाहिँ हाम्रो एउटा सानो वार्ता भएको थियो। त्यहाँ चाहिँ हामीले के पायौँ भन्दाखेरि अब नेपाल सरकारको चाहिँ माताहतमा रहेको सशस्त्र प्रहरी गोताखोर टोली अब हामीले चाहिँ अब यो हाम्रो एसियामै एउटा टफ लेभलको चाहिँ वाटर रेस्क्यु सम्बन्धी काम गर्ने भनेर बुझेका छौँ अहिलेसम्म होइन। अनि उहाँहरूले नेपालको चाहिँ कस्तो छ भने एकदम त्यो वाटर त्रिशुलीको जुन खोला छ नि त्यो चाहिँ एकदम करेन्ट फाल्ने लेभलको चाहिँ खोला छ अरे क्या। अनि कस्तो छ भन्दाखेरि अनि हामीसँग चाहिँ त्यो लेभलको एउटा चाहिँ उपकरणहरू छैन। अब देशमा तपाईँको अहिले जुन परिघटनाहरू भइरहेछ उहाँहरूलाई चाहिँ त्यो असक्षम भन्न खोजेको होइन कि कस्तो भन्दाखेरि नेपालको चाहिँ त्यो जुन अवस्था छ नि विकटता एउटा चाहिँ हजुर उपकरणहरू छैन, हजुर जनशक्ति नभएर चाहिँ हामीलाई त्यस्तो भएको अनि हामीले चाहिँ छिमेकी राष्ट्र भारतसँग चाहिँ सहयोग माग्नु परेको भनेर उहाँहरूले भन्नुभयो।
हामीसँग उपकरणहरू छैनन्, दक्ष जनशक्तिहरू छैनन्।
अब उहाँहरूको अर्को कुरा के छ भन्दाखेरि अब हामी नेपाल अब हामी चाहिँ कस्तो भन्दाखेरि विपद र व्यवस्थापनमा काम गर्ने एउटा चाहिँ संस्था हो जसले चाहिँ अहिले हालसम्म शिक्षा स्वास्थ्य लगायत विभिन्न 2072 सालदेखि अहिलेसम्म हामीले काम गर्दै आइरहेछौँ र अहिले करेन्टली हामी आफै पनि ट्रेन्ड छैनौँ होइन। त्यो क्षेत्रमा जानलाई त पहिला आफू पनि ट्रेन्ड हुनु पऱ्यो होइन। अब अरूलाई बचाउन जाँदाखेरि पहिला आफू पनि सेफ हुनु पऱ्यो नि त। अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ अहिले त्यो क्षेत्रमा चाहिँ हामीले निहालिरहेका छौँ, हेरिरहेका छौँ र त्यहाँ चाहिँ आवश्यक पर्ने अब जस्तै गम्बुटहरू आवश्यक पर्न सक्छन् होइन। अनि इभन कि हामीले सशस्त्र र नेपाल सरकारलाई नै हामीले गृह मन्त्रालयलाई नै हामीले दबाब के दिइरहेछौँ भने जुन बोर्ड छ बोर्ड पनि तपाईँको चाहिँ एउटा टेपले टालेको टाइपको बोर्ड अहिले जुन तपाईँहरूले चाहिँ टिभीमा हामी आफैले हेरिरहेका छौँ त्यसमा चाहिँ पठाउन तत्कालका लागि पठाउनलाई चाहिँ हामीले पहल पनि गरिरहेछौँ, आग्रह पनि गरिरहेछौँ त्यो विषयमा चाहिँ।
जस्तो तपाईँले भन्नुभयो हामीसँग जनशक्ति पनि छैन, उपकरण पनि छैन, तपाईँहरूको संस्था पनि अलिकति त्यो बलबुताले भ्याएसम्म तपाईँहरूले गरिराख्नु भएको छ तर सक्षम हुनुहुन्न भनेर भनिराख्नु हुँदा नेपालमा विपद व्यवस्थापन नौलो घटना होइन र विपदका लागि चाहिँ नेपाल र विपद चाहिँ एउटा पर्यायवाची शब्द जस्तै भएको छ।
हजुर हजुर
यो पहिलो घटना होइन नि, होइन?
हजुर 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 हजुर।
अब विपद आउँछ, हरेक वर्ष विपद आउँछ, विपदबाट ठुलो मात्रामा धनजनको क्षति हुन्छ भन्ने थाहा हुँदा हुँदै यसको तपाईँहरू त एउटा संस्था हुनुहुन्छ, तर यसको पूर्व तयारी अथवा रोकथाम नियन्त्रणका लागि हामीसँग पर्याप्त काम भएको छ नेपालमा?
ट्रु, यो तपाईँले भनेको कुरा एकदम जायज हो। अहिले हामीले विगतसँग हामीलाई पनि थाहा थिएन कि सरकारसँग कसरी चाहिँ इन टच रहने, कसरी काम गर्ने भन्ने विषयमा। अब हामी आफै एउटा चाहिँ कस्तो भने जानुपर्छ, काम गर्नुपर्छ, हामीले चाहिँ आफूले सकेको बेस्ट दिनुपर्छ भन्ने हामी लागिरहन्थ्यौँ। पछिल्लो आवरमा चाहिँ अब यो सिंहदरबारमा चाहिँ एकदम हाम्रो चाहिँ किप इन टचमा रह्यौँ कि हामी अब कसरी काम गर्ने, के गर्ने। अब हाम्रो आफै प्रेसिडेन्ट आफै चाहिँ त्यहाँ गएर चाहिँ ल यसरी काम गर्नुपर्छ भनेर हामीलाई बाटो खुलाइदिइराख्नु भएको थियो कि। अनि हामी त्यहाँ जाँदाखेरि ट्रेनिङ पनि एकदम जिरो छ कि लोकल लेभलमा उहाँहरूले चाहिँ स्थानीय तहले बजेट छुटाउँछ होइन। अब इभन चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ विभिन्न ट्रेनिङहरू भनेर चाहिँ नेपाल सरकारले बजेटहरू छुटाइदिरहेको हुन्छ। अब तपाईँको चाहिँ अनि उहाँहरूले चाहिँ त्यो लोकल लेभलमा दिनुपर्ने ट्रेनिङ चाहिँ नदिएर पैसाहरू चाहिँ भ्रष्टाचार भएको अनि सामान खरिदमा मात्रै चाहिँ युटिलाइज भएको देखिन्छ कि। अनि हामीले अहिले तत्कालै नेपाल आर्मीसँग अनि नेपाल सशस्त्रसँग चाहिँ प्रहरी, नेपाल सशस्त्र प्रहरीसँग चाहिँ हामीले चाहिँ समन्वय गरेर ट्रेनिङ लिने विषयमा एक महिना अगाडि मात्र हामीले यो हाम्रो सरसल्लाह हुँदै थियो, ल हामीले चाहिँ कम्युनिटी बेस्ड ट्रेनिङ दिनुपर्छ। अनि हामी नेपालको पनि जति भोलन्टियर छ, अब हाम्रो 3-4 हजार भोलन्टियर देशभरि चाहिँ छरिएर बसिराख्नु भएको छ। अहिले विपद आइहाल्यो भने चाहिँ कसरी चाहिँ सामना गर्ने, यसलाई कसरी उद्धार गर्ने भनेर चाहिँ अनि उहाँहरूलाई पनि ट्रेनिङ दिन हामीले सकिरहेका छैनौँ। किनभने अब ट्रेनिङ दिनलाई त ट्रेनर चाहियो, ट्रेनर पक्कै पनि अब हामी जस्तो एउटा चाहिँ ग्राउन्ड लेभलको संस्थाले त सक्दै सक्दैन पक्कै पनि। अब एकदम ठुलो आइएनजिओ तपाईँको इन्टरनेसनल लेभलको भइदिएको भए एकदम सहज हुन्थ्यो हामीलाई फन्डिङ ल्याउन अनि ट्रेनरहरू ल्याउनलाई। अब हामीलाई त्यो पनि गाह्रो छ होइन। अनि नेपाल सरकारले पनि अनि त्यो फाइलहरू चाहिँ पेन्डिङमा राखिदिन्छ कि। अनि तपाईँहरूको अनि विपद पूर्व तयारी भनेर भन्छ, तर त्यसलाई चाहिँ के छ भने एकदमै तपाईँ इफेक्टिभ चाहिँ देखिँदैन अहिलेसम्मको कुरा गर्दाखेरि चाहिँ। अनि त्यो भएर अब हामीले चाहिँ नेपाल आर्मी र सशस्त्रहरूसँग चाहिँ अब जति सक्दो चाँडो हामीले ट्रेनिङ लिएर त्यो लोकल लेभलमा अब तपाईँ कस्तो छ भने प्राय नेपालमा चाहिँ के ट्रेन्ड चलाएको छ, विदेश जाने ट्रेन्ड चलाएको छ। अब घरमा हुने भनेको तपाईँको अब आमा, अब वृद्ध वृद्ध बालबालिकाहरू अनि प्रायः लेडिजहरू बढी हुन्छ होइन।
वृद्ध वृद्धा बालबालिका,
अनि उहाँहरूलाई चाहिँ फोकस गरेर हामीले चाहिँ बढी ट्रेनिङ दिने भनेर सोचिरहेछौँ। किनभने अब त्यो युवा जति सबै विदेशमा हुन्छन्, अब त्यो विपद आएको बेला त सबै बुढाबुढी अनि बालबालिका र चाहिँ त्यहाँको लेडिजले नै सामना गर्ने हो। अब यसलाई चाहिँ कसरी ओभरकम गर्ने, कसरी चाहिँ यसलाई चाहिँ एउटा राम्रो ट्रेनिङ दिएर चाहिँ यिनीहरूलाई चाहिँ त्यो विपदसँग लड्न सक्ने बनाउने। अब विपद आइहाल्यो भने त कसैको केही पनि लागेन होइन, तर पनि आफू सचेत रहन, आफू हजुर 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 सक्छौँ।
तर क्षति न्यूनीकरण गर्न त्यसबाट बच्न हामी सक्छौँ।
हजुर
तपाईँले बजेटहरू छुट्याइन्छ तर त्यसको उचित सदुपयोग हुन सक्दैन, बिचमा चाहिँ चलखेल गरिन्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर
नेपालमा ऐनमा पनि हेर्ने हो भने विपद व्यवस्थापनका लागि राम्रै ऐनको व्यवस्था छ र वर्षेनी बजेट पनि छुट्याइन्छ तर त्यसको प्रभावकारिता भन्ने देखिँदैन।
ट्रु ट्रु हजुर।
यसमा कहाँनिर ल्याकिङ हुन्छ, के लाग्छ तपाईँलाई?
अब यसमा के छ भने सरकारले चाहिँ तपाईँको कर्मचारीलाई दोष दिन्छ, कर्मचारीले चाहिँ नेतालाई दोष दिन्छ कि। यो हामीले चाहिँ यो विषयमा बारम्बार उहाँहरूसँग चाहिँ छलफल पनि गरिरहेका छौँ, वार्ता पनि गर्छौँ। हामीले कतिपय नेताहरूलाई चाहिँ डिरेक्टली फोन गरेर पनि बुझ्छौँ। उहाँले के भन्नुहुन्छ भने हामीले माथिबाट छुटाइदिएको छौँ बजेट, तलबाट कर्मचारी तहबाट चाहिँ यो यसलाई चाहिँ कार्यान्वयन भएको छैन भनेर चाहिँ उनीहरूले चाहिँ कर्मचारीलाई दोष लाउने, अनि कर्मचारीले चाहिँ नेताज्यूहरूले चाहिँ पर्याप्त बजेट छुटाउनु भएको छैन, अब यो बजेट छुटाइए पनि यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ राम्रोसँग काम गरिराख्नु भएको छैन भनेर उहाँहरूले चाहिँ यसरी चाहिँ जुन तपाईँको उहाँहरूले एकअर्कालाई दोष लाउने काम मात्रै भइरहेछ कि। अनि अर्को कुरा भनेको के छ भन्दाखेरि लोकल लेभलमा जुन किसिमको उहाँले बजेट पठाउनु भएको छ नि त्यो कार्यान्वयन हुन सकेको छैन। अब एउटा चाहिँ जनशक्तिको अभाव नै हो ट्रुली भन्नुपर्दा होइन। अब लोकल लेभलले के गर्छ भन्दाखेरि स्थानीय तहले कुनै पनि बजेट आयो, बजेट आइसकेपछि उहाँहरूले ल जस्तै मानिलौँ फर्स्ट एड ट्रेनिङ दिनलाई होस्, चाहे चाहिँ तपाईँको चाहिँ विपद सम्बन्धी चाहिँ आगलागीसँग कसरी चाहिँ उ गर्ने भन्ने ट्रेनिङ उनीहरूले चाहिँ त्यो एउटा शीर्षकमा चाहिँ उ गर्छन् होइन। तर त्यसलाई चाहिँ अब भरपाई बनाएर अनि त्यसलाई चाहिँ एउटा माइनट बनाएर चाहिँ त्यो कसरी हुन्छ बजेटलाई चाहिँ सकाउने अनि त्यो प्रभावकारी नबनाउने भन्ने विषयमा चाहिँ लागिरहेछन् कि आफ्नो चाहिँ त्यो आफ्नो मात्रै चाहिँ जनजीवनलाई चाहिँ राम्रो पार्ने, अब जनतालाई चाहिँ वास्ता नगर्ने लेभलको छ। त्यो कारणले गर्दाखेरि हामी नेपालमा चाहिँ अहिलेसम्म हामीले राम्रो चाहिँ ट्रेनिङ नपाएको, अहिलेसम्म हामीले चाहिँ यो विपदसँग कसरी जुझ्नुपर्छ भन्ने चाहिँ अब हेर्नु तपाईँ आजभन्दा करिब 7-8 महिना अगाडि जाजरकोटमा विपद एउटा चाहिँ विनाशकारी भूकम्प गयो होइन, रामी डाँडामा केन्द्रबिन्दु बनाएर हजुर।
भूकम्पका कारण ठुलो क्षति भयो।
अनि त्यो लगत्तै हामी चाहिँ तपाईँको त्यो भूकम्प गएको राति 11:30 बजीतिर गयो होइन। अनि हामी चाहिँ बिहान नै हामी चाहिँ ल हामी चाहिँ केही पनि तयारी छैन, ल हामी चाहिँ अब कसरी हुन्छ त्यो ठाउँको मान्छेलाई उद्धार गर्नुपर्छ। अब भूकम्पले त तपाईँको च्यापेर राखेको हुन्छ, अब 2072 सालमा पनि त्यस्तै थियो हेर्नु काठमाडौँमा। अनि हामी गयौँ, गइसकेपछि त्यहाँ के भन्दाखेरि एउटा चाहिँ वान डोर पोलिसी राखेको नेपाल सरकारले। अब हामीसँग छ तपाईँको, अनि नेपालगञ्ज गएपछि हामीले चाहिँ ल पहिला चाहिँ हामीले के गर्छौँ भने निड एसेसमेन्ट गर्छौँ कि त्यो ठाउँको चाहिँ के के आवश्यक छ।
जस्तो उद्धार र राहतको लागि पनि पोलिसीहरूको कारण अलिकति व्यवधानहरू उत्पन्न हुन्छ।
हजुर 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 हजुर
जस्तो नेपालमा नि 80% भन्दा बढी जनसङ्ख्या चाहिँ कुनै न कुनै किसिमका प्राकृतिक प्रकोपको जोखिममा छन् भनिन्छ होइन।
छन् एकदम ट्रु।
तपाईँहरू हामी नेपाल संस्था मार्फत चाहिँ लामो समयमादेखि उद्धार र राहतको काममा खटिराख्नु भएको छ।
हजुर हजुर हजुर।
नेपालमा देखिने ठुलो विपद चाहिँ कस्तो खालको छ?
अब यो भूकम्पहरू छ हेर्नु, अब एकदमै तपाईँको चाहिँ अहिले पनि तपाईँको अझै भूकम्पहरू आउने अनुमान गरिराख्नु भएको छ भूकम्पविदहरूले होइन। त्यस्तै तपाईँको चाहिँ बाढी पहिरो, अब यो जहाँ चाहिँ तपाईँको प्राय के छ भन्दाखेरि यो हिमाली जिल्लाहरूतिर पहाडी जिल्लाहरूतिर चाहिँ डोजरले बाटो काटिन्छ होइन। त्यो बाटो काट्दाखेरि चाहिँ तपाईँको माथिपट्टिको पुरै चट्याङहरू चाहिँ हल्लिरहेको हुन्छ कि, अनि भोलि के हुन्छ भने अलिकति बढी पानी रेनफल हुन बित्तिकै तपाईँको चाहिँ त्यो सबै आएर चाहिँ त्यसले चाहिँ खोला नाला थुनेर चाहिँ ठुलो एउटा चाहिँ बाढी जाने अनि बगाउने होइन, त्यस्तो किसिमको चाहिँ हामीले अहिलेसम्म देखिरहेछौँ। अब प्राय हामीले यही सेक्टरमा काम गर्ने भएको कारणले गर्दाखेरि तपाईँको धेरै नै भन्दा धेरै मान्छेहरू चाहिँ अब चाहिँ घरबार विहीन भएको पनि देख्न सकिन्छ होइन, देखिरहेछौँ पनि। अहिले पनि मान्छेहरू जाजरकोटमा पालमै बसिरहेछन्। अब नेपाल सरकारले एउटा त्यो किसिमको हामीले एउटा मापदण्ड बनायौँ, हामीले चाहिँ बजेट पठाएछौँ होइन, यो चाहिँ पुनर्निर्माणका लागि भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। एउटा नीति कार्यक्रमहरू चाहिँ जनता सामु चाहिँ एउटा खोक्रो चाहिँ न्युज पत्रिकाहरूमा चाहिँ भाषणहरू अब यस्तै टेलिभिजनहरूमा भनेको देखिन्छ, तर अहिलेसम्म पनि कार्यान्वयनमा छैन जस्तो लाग्छ मलाई चाहिँ, छैन पनि पक्कै पनि। म अस्ति भर्खरै एक महिना अगाडि जाजरकोटबाटै आएको होइन, त्यो ठाउँको मान्छे अहिले पनि रोइरहेछन् कि खै त हामीलाई जनताले नेताले केही पनि हेर्न सकेन, जनता जस्ताको तस्तै छन् होइन, व्यवस्था परिवर्तन गर्नुभयो तर अवस्था चाहिँ अहिले पनि उस्तै छ भनेर चाहिँ जनताहरूको चाहिँ माग सुनिन्छ अहिले पनि।
उस्तै नै छ। जस्तो तपाईँका भनाइअनुसार नेपालमा बाढी पहिरोपछि भूकम्प ठुलो प्रकोपका रूपमा देखिरहेको छ र यसबाट ठुलो क्षति भइरहेको छ।
हजुर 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 हजुर
भूकम्प वैज्ञानिक प्रविधि मार्फत चाहिँ पूर्व सूचना मार्फत भूकम्प आउन सक्ने सम्भावनाहरूका विषयमा हामीले जानकारी पाउन सक्ने सम्भावना छ। त्यस्तै गरी बाढी पहिरो नियमित समयमा बर्खायाममा बाढी पहिरो आउँछ, यो चाहिँ प्राकृतिक नियम नै हो र हाम्रो भौगोलिक कारणले पनि बाढी पहिरो जस्ता क्षतिहरू हुन सक्छन्।
हजुर एकदम एकदम
तर हामी पूर्व सूचनाका आधारमा काम गर्ने प्रणालीलाई कतिको व्यवस्थित बनाउन सकेका छौँ नेपालमा, तपाईँलाई के लाग्छ? चुस्त दुरुस्त कतिको छ? अथवा हुन्छ नि विपद भइसकेपछि उद्धार र राहतमा खटिने त्यस पछाडिका कामहरूको प्रभावकारिता अर्को पाटो भयो, तर विपद आउनुभन्दा अगाडि नै क्षति न्यूनीकरण गर्न सक्ने सम्भावना छ नि होइन, त्यो कस्तो छ नेपालमा?
हजुर। अब यस्तो छ, यो हजुरले भने एकदम राइट कुरा हो है। अस्ति भर्खरै मैले चाहिँ हाम्रो यो एनडिआरआरएमएको उपसचिवज्यूसँग म बसेको थिएँ। उहाँहरूले चाहिँ एउटा पोर्टल बनाउनु भएको रहेछ, विपद पोर्टल। अनि त्यसमा चाहिँ उहाँहरूले के गर्नुभएको छ भने जहाँ जहाँ तपाईँको भूकम्प आउनु अथवा कुनै पनि क्षति हुनुभन्दा अगाडि चाहिँ अलार्महरू बजाउने होइन, पूर्व सूचनाहरू दिने, पूर्व जानकारी, जस्तै अब तपाईँको अब आउनुपर्ने क्षमताभन्दा बढी तपाईँको चाहिँ बाढीहरू आउन लाग्यो भने चाहिँ पूर्व सूचनाहरू जानकारी दिने लेभलको बनाउनु भएको रहेछ। तर त्यो चाहिँ कार्यान्वयन नै छैन कि। त उहाँहरूले हामीलाई सिकाउनु भयो। अझै हामीले उहाँहरूले चाहिँ के भन्छ, पुरै स्थानीय तहलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फलोअप गरिदिनु, नजिकैको गोदाउनहरूदेखि लिएर सबै हेर्न मिल्छ कि त्यहाँ चाहिँ। जस्तै मानिलौँ धनगढीमा कुनै क्षति हुन पुग्यो भने त्यहाँ नजिकैको गोदाउन कुन छ त, त्यो गोदाउनमा भएको के के छ त स्टकहरू होइन, त्यसमा चाहिँ नेपाल प्रहरीले पनि त्यहीँ राख्ने, आर्मीले पनि त्यहीँ राख्ने, सशस्त्रहरूले पनि त्यहीँ राख्ने, अनि अरू एउटा चाहिँ अर्गनाइजेसनहरूले पनि त्यतै राखेर विपद आएको बेला चाहिँ त्यहाँबाट चाहिँ हामीले एकदमै चाहिँ ट्रु एकदमै छिटो रेस्क्यु गर्ने लेभलको चाहिँ बनाउनु भएको रहेछ उहाँले। अस्ति हामी यो भर्खरै अब भिएमएस सिस्टमहरू हजुर हजुर प्रविधि चाहिँ उहाँहरूले एउटा डेभलप गर्न खोजिराख्नु भएको रहेछ, तर अझै पनि कार्यान्वयन हुन सकेका छैन यो विषय चाहिँ।
प्रविधि हामीसँग छ, कहाँनिर चुकेका छौँ? प्रविधि छ, त्यसको प्रयोग गर्न हामी चुकेका छौँ।
हजुर, अब यो के छ भने स्थानीय तहले चाहिँ राम्रो कोअर्डिनेसन नगरिदिने होइन, प्रदेश अब के भन्छ भने स्थानीय तहले चाहिँ प्रदेशलाई चाहिँ जानकारी नगराइकन डाइरेक्ट केन्द्रसँग टचअप भइदिएको भए एकदम राम्रो हुन्थ्यो। अब बिचमा प्रदेश तह रहेर चाहिँ उनीहरू चाहिँ एकदम गाह्रो भइरहेछ कि कसरी अब कसरी इम्प्लिमेन्ट गर्ने, कसरी के गर्ने भन्ने विषयमा अझै पनि अन्यल छन्। इभन तपाईँको त्यहाँको चाहिँ विपद व्यवस्थापन सम्बन्धी काम गर्ने कुनै अधिकृतहरूलाई अझै पनि थाहा छैन कि अब त्यो त राजनीतिक नियुक्ति हुन्छ, तपाईँलाई पनि थाहा भएको विषय हो यो। अनि उनीहरूलाई चाहिँ अझै पनि पोर्टलहरू कसरी चलाउने होइन, अब नेपाल सरकारको जुन एउटा चाहिँ वेबसाइट आधिकारिक चाहिँ वेबसाइटहरू छ त्यसमा चाहिँ कसरी भिज्ने आफू होइन, कसरी चाहिँ जानकारीहरू लिने, कसरी जानकारीहरू प्रदान गर्ने विषयमा हजुर दखल भएको अझै पनि छैनन् हजुर।
टेक्नोलोजीसँग दखल भएका व्यक्तिहरू छैनन्।
त्यो कारणले गर्दाखेरि अझै पनि हामी अभावमै छौँ। अब यो जबसम्म तपाईँको राजनीतिक हस्तक्षेप रोकिँदैन, जबसम्म नेताहरूले आफ्नो मान्छेहरूलाई चाहिँ सेटल गर्न बन्द गर्दैनन्, तबसम्म अब यो रहिरहन्छ यो चाहिँ।
जस्तो भूकम्प प्रभावित क्षेत्रहरू पहिचान गरेर त्यस्ता क्षेत्रहरूबाट चाहिँ बस्ती स्थानान्तरण गर्न सकिन्छ होइन, यस्ता विषयहरूमा कतिको सचेत भएको पाउनु भएको छ? तपाईँहरू गृह मन्त्रालयसँग सहकार्य गरेर काम गर्नुहुन्छ,
छैन एकदमै। हजुर, अब यस्तो छ, हामी गृह मन्त्रालयसँग सहकार्य त गर्छौँ, तर सबै पाटोमा चाहिँ गर्छौँ भन्ने छैन फेरि होइन। हाम्रो पनि आफ्नै एउटा पोलिसिजहरू हामीले बनाएको छौँ होइन।
तपाईँहरूलाई के लाग्छ कतिको सचेत छन् अथवा कतिको गम्भीर देखिन्छन् यस्ता विषयमा सरकारी निकायहरू?
अब यस्तो छ, अब यो चाहिँ एकदमै ल्याक नै छ। हेर्नु, ट्रुली भन्नुपर्दा तपाईँको मुगु जिल्ला, म आफै मुगु जिल्लाको चाहिँ एउटा बासिन्दा हो होइन। मुगु जिल्लाको रिगा भन्ने गाउँ जुन चाहिँ अहिले होइन कि 2072 सालदेखि भूकम्पको जोखिममा छ, एकदमै तपाईँको चाहिँ त्यो डाँडोमा छ, माथि त्यो भिरमा चाहिँ पुरै अब प्राय महिना नभए वार्षिक चाहिँ ढुङ्गाहरू आइराख्ने, मान्छेहरूलाई चाहिँ क्षति भइराख्ने छ। अहिले पनि अब उनीहरू नेपाल सरकार, मैले आफै नै चाहिँ धेरैचोटि उहाँहरूसँग पहल गरेँ होइन। नेपाल सरकारले चाहिँ कहिले पनि त्यो विषयमा चाहिँ अब बस्ती विस्तार गर्ने विषयहरूमा कहिले पनि ध्यान दिएको अवस्था चाहिँ छैन। अनि त्यस्तै अब अन्त ठाउँमा पनि हामीले अब जस्तै जाजरकोटमा पनि अस्ति भर्खरै अब एउटा प्रतिवेदन उनीहरूले सार्वजनिक गरे होइन। अनि त्यहाँ पनि हामीले चाहिँ अहिलेसम्म नेपाल सरकारले त्यो किसिमको एउटा रणनीति बनाएको जस्तो लाग्दैन मलाई चाहिँ। अब किन बनाएको भए त अहिलेसम्म एकदम काम छिटो हुनुपर्ने हो। अब अहिले नियरली एक वर्ष बित्न लागिसक्यो होइन भूकम्प गएको पनि, तर उहाँहरूले अहिलेसम्म पनि जुन गर्नुपर्ने एउटा चाहिँ कामहरू छ, जुन गर्नुपर्ने एउटा रफ्तारहरू छ, त्यो किसिमको रफ्तारमा चाहिँ हामी देख्दैनौँ। त्यो कारणले गर्दाखेरि नेपाल सरकार चाहिँ एकदम ल्याक भइरहेको छ यो कुरामा भन्ने चाहिँ हामीले देखिरहेछौँ अहिले चाहिँ।
जस्तो पूर्व सूचनाका आधारमा भूकम्प जाने समयमा त्यहाँका स्थानीयहरूलाई अन्यत्र सार्न सकिन्छ अथवा बस्ती स्थानान्तरण गर्ने ठुलो योजनाका कुरा भयो।
हजुर,
सामान्य हामी प्रविधिको पहुँचबाट नै टाढा छौँ र यस्ता प्रविधिहरूलाई प्रयोग गर्न हामी चुकेका छौँ होइन।
एकदम हजुर
तर जब घटना घट्छ अनि विपद निम्तिन्छ, धेरै घरबार विहीन बन्छन्, तपाईँहरू उद्धार र राहतका लागि खटिनुहुन्छ, कसरी काम गर्नुहुन्छ त्यहाँ?
हजुर।
तपाईँहरूले कसरी फन्ड निर्माण गर्नुहुन्छ अथवा कसरी काम गर्नुहुन्छ?
अब यस्तो छ, अब हामी नेपाल चाहिँ कसरी फर्म भएको भने एउटा युथहरूको सर्कल, यो चाहिँ हामीले खास संस्था दर्ता गर्नुभन्दा पनि हामी चाहिँ एउटा युवाहरूकै एउटा चाहिँ समूह बनाएर काम गर्ने। अब नेपाल सरकारको नीति नियम र कानुनमा चाहिँ टेकेरै अब हामीले संस्था दर्ता गर्नुपर्ने नै बाध्यता भएर गरेको हो। अब हाम्रो चाहिँ कस्तो छ भने सर्वप्रथम हामीले विपद भइसकेपछि अब विपद आउने कि नआउने भन्ने हामीलाई पनि त्यो विषयमा जानकारी रहँदैन, किनभने हामीसँग पनि त्यो किसिमको एउटा दक्षता भएको मान्छेहरू छैनन् होइन, त्यो टेक्निकल मान्छेहरू हामीसँग पनि रहँदैनन्। अब नेपाल सरकारले त हायर गरेर बाहिरबाट ल्याएर आएको हुन्छ, वर्ल्ड ब्याङ्कदेखि लिएर तपाईँको चाहिँ होइन ठुल्ठुला आइएनजिओहरूले चाहिँ हायर गरेर नेपाल पठाइरहेका हुन्छन्। नेपाल सरकारले पनि आफूले पनि सक्दैन होइन, तपाईँलाई पनि थाहा छ यो विषय। अनि हामीले चाहिँ के गर्छौँ भने अब फन्ड जेनेरेट चाहिँ सबै नेपाली दाजुभाइहरूले नै गर्ने हो हामीलाई, जो जति पनि रहनुहुन्छ। हामी अहिलेसम्म हामीले चाहिँ डलरहरू लिएका पनि छैनौँ र अब भविष्य अब आउने दिनहरूमा चाहिँ के हुने हो, अब हाम्रो प्रोजेक्ट अनुसार हामीले त्यो गरौँला होइन। तर अहिलेसम्म चाहिँ हामीले सबै जति पनि हुनुहुन्छ हामीले चाहिँ नेपाली दाजुभाइहरूले नै हामीले चाहिँ सहयोग गरिराख्नु भएको छ सबैले, विदेशमा भएको अनि चाहिँ नेपालमै रहेको जति पनि हुनुहुन्छ। अनि उहाँहरूले हामीलाई दिएपछि हामीले चाहिँ क्यासभन्दा पनि काइन्डमा हामीले डोनेसन माग्छौँ। अनि काइन्डमा के हो भन्दाखेरि तपाईँको क्यास दिँदाखेरि मान्छेहरूलाई चाहिँ त्यो ट्रान्सप्यारेन्सी त्यति देखाउन सकिँदैन। अब काइन्डमा दिएपछि त हामीले चाहिँ के गर्छौँ भने जति पनि अब जस्तै हजुरहरूले कुनै पनि वस्तुहरू हामीलाई दिनुहुन्छ भने हामीले जुन हजुर निड वस्तु छ त्यसलाई चाहिँ हामीले त्यो लेभलसम्म पुर्याउन सक्छौँ होइन, चाहिरहेको।
तपाईँहरूले अत्यावश्यक वस्तुहरू चाहिँ सामान नै, अत्यावश्यक चिजहरू सामान नै दिनुहुन्छ, पैसा दिनु वितरण गर्नुहुन्न।
हजुर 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 हजुर
यो राहतको कुरा, राहत वितरणको कुरामा पनि नि भूकम्प प्रभावित क्षेत्रमा चाहिँ चिसोको कारणले धेरैको मृत्यु भयो होइन। जाडोको समयमा भूकम्प पीडितहरू एउटा पालको त्रिपाल मुनि बस्न बाध्य भयो र पुनर्निर्माणको काममा टहराहरू निर्माण गर्ने कुरा पनि ढिलाइ भयो र राहत वितरणमा पनि चाहिँ नीतिगत झन्झटिलाका कारण चाहिँ समयमा राहत नपाएको, पैसा भएर पनि त्यो क्षति भएको अथवा समयमा दिन नपाएको, कति सामानहरू चाहिँ कुहिएर नष्ट भयो तर प्रभावितहरूले पाएनन्।
हजुर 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 हजुर।
यो के कारणले हुन्छ?
यस्तो भयो, अब हामीले चाहिँ नेपाल सरकारले वान डोर पोलिसी गरेको थियो जाजरकोटमा होइन, अनि हामीले चाहिँ त्यसलाई ब्रेकआउट नै गरिदियो। अब नेपाल हजुर कस्तो भन्दाखेरि अब जस्तै वान डोर पोलिसी भनेको नेपाल सरकार मातहत नै जानु पऱ्यो।
जस्तो त्यो बताइदिनुहोस् न, वान डोर पोलिसी भनेको कस्तो?
त्यो चाहिँ जति पनि तपाईँले सामानहरू ल्याउनुहुन्छ त्यो ल्याइसकेको सामान चाहिँ सिडिओ कार्यालय मार्फतै वितरण हुनु पऱ्यो भन्ने उहाँहरूको नीति। अब त्यो वितरण गर्दाखेरि उहाँहरूको के लाग्छ भने हप्तौँ महिनौँ लाग्ने भयो कि अब धेरै सङ्घ संस्थाहरू आउँछन्, धेरै अब सहयोगीदाताहरू आउँछन् होइन। अब आइसकेपछि के हुने सबै त्यो चाहिँ स्टकमा रहने भयो कि त्यो स्टकमा कतिपय तपाईँको सामानहरू हराउने पनि जोखिम रहन्छ त्यो अवस्थामा होइन। सबैको नैतिकता सबैको चाहिँ एउटा व्यवहार त त्यही रहँदैन नि त। अनि त्यो चाहिँ कस्तो हो भन्दाखेरि उनीहरूबाटै नै वितरण गर्नुपर्छ भनेर हामीलाई चाहिँ त्यो अडान लिइसकेपछि अनि हामीले तत्कालै चाहिँ ल बरु हामी चाहिँ नेपाल सरकारको चाहिँ नेपाल आर्मी, नेपाली सेना होइन, एपिएफ अनि हाम्रो चाहिँ नेपाल प्रहरीसँग चाहिँ हामी चाहिँ उ गर्छौँ होइन।
अनि उनीहरूसँग चाहिँ हामीले कोलाबोरेसन गरेर ल हामी गर्छौँ भनेर अनि हामीले चाहिँ सुरुमा हामीले 7वटा ट्रक लिएर गएको थियौँ। अब सिडिओ साहब आफैले नै पछि चाहिँ ल धन्यवाद भनेर हामीलाई चाहिँ प्रशंसा पनि गर्नुभयो पछि चाहिँ होइन, थाहा भइसकेपछि हाम्रो स्थिति थाहा भइसकेपछि अनि हामीले त्यसलाई चाहिँ तुरुन्तै हामीले नलगाड क्षेत्र लगेर चाहिँ हामीले सबै ठाउँ वितरण गऱ्यौँ। हामी नलगाडको 1 देखि तपाईँको 13 नम्बरसम्म हामीले पुरै नै हेरेका छौँ। अब त्यहाँको मेयर साहब पनि अब प्रुफ एभिडेन्सको लागि हुनुहुन्छ, तपाईँले डिरेक्टली सोध्न पनि सक्नुहुन्छ हामीले काम गरेका छौँ कि छैनौँ। इभन तपाईँको त्यहाँ वडा अध्यक्ष नपुगेको ठाउँमा पनि हामी पुगेर चाहिँ काम गरेका छौँ। अब प्रभावकारी संस्थाहरू के पनि देखियो भन्दाखेरि अब आफ्नो प्रचारको लागि हो कि साँच्चीकै अब उहाँहरू चाहिँ मानव सहायताका लागि जानुभएको त्यो मलाई थाहा भएन, तर ठुल्ठुलो ट्रकहरू लिएर चाहिँ त्यो पिफमको मात्रै बन्डलहरू लिएर गएको देखियो कि अब त्यो त एउटा प्रचारको लागि हो भने पनि देखावटी प्रचार चाहिँ हजुर।
देखावटी वितरण मात्र भयो।
अनि हामीले चाहिँ इभन तपाईँको त्यतिखेर रक्षा मन्त्री पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, उहाँसँग पनि डिरेक्टली हामीले फोन संवाद गरेर उहाँले अब जति पनि हेलिकप्टरहरू गएको छ उद्धारको लागि जानुपर्ने हेलिकप्टरहरू नेताहरू भिआइपीहरूको मात्रै सवारी देख्यौँ हामीले चाहिँ। अनि हामीले यो विषयमा हामीले पनि खेद प्रकट गऱ्यौँ। अब हाम्रो एउटा सानो संस्थाको लाग्न त केही पनि लाग्दैन थियो, त्यही पनि एउटा चाहिँ नेपाली नागरिकको हैसियतले अब हामी पनि यो देशको नागरिक हो होइन, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई चाहिँ फोनै गरेर अब उहाँले पटक पटक कतिचोटि चाहिँ हामीलाई फोनै उठाइदिनु भएन होइन। अब उहाँको स्वकीय सचिव मार्फत चाहिँ उहाँलाई कल गरेर ल यदि तपाईँहरूले चाहिँ ल गर्नुहुन्छ भने ल हामीलाई चाहिँ एकदम आवश्यक छ, नेपाली सेनाको हेली भनेको उद्धारको लागि आवश्यकका लागि तैनात राखिएको हो, तपाईँ भिआइपी सवारीका लागि होइन भनेर चाहिँ भन्दै गर्दा उहाँले पनि त्यो विषयमा पछि हाम्रो लामो एउटा चाहिँ झैझगडापछि बल्ल चाहिँ हामीले एउटा हेलिकप्टर चाहिँ 3 फ्लाइट हामीले चाहिँ उ गरेर चाहिँ हामीले डोल्पाको सिमाना खातीकुर्ताको चाहिँ एरियामा चाहिँ हामीले राहतहरू पठाएको थियौँ। त्यो ठाउँमा चाहिँ
जस्तो सरकारी काम कारबाही पनि साँच्चीकै आवश्यकता पहिचान गरेर नभई प्रक्रिया पुरा गर्नका लागि, देखावटीपनका लागि अथवा जस लिनका लागि मात्र गरिन्छ भन्ने तपाईँको बुझाइ।
हजुर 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 एकदम एकदम
अब यो प्राकृतिक विपत्तिहरूमा नि मानवीय कारण पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। प्राकृतिक कारण त भइगयो, भूकम्पलाई त हामीले मानवीय कारण भन्न मिल्दैन, तर मानवीय प्रवृत्तिका कारण आउने विपत्तिहरू पनि छन् नि, जस्तो बाढी पहिरोमा पनि केही हदसम्म मानवीय कारण हुन सक्छन्।
हजुर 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 एकदम एकदम ट्रु।
नेपालमा हुने विपत्तिमा मानवीय कारण कतिको महत्त्वपूर्ण छ अथवा कस्ता कस्ता विपत्तिहरू चाहिँ मानवीय कारणले नै हुन्छन्?
अब जस्तै डिफरेस्टेसनहरू होइन, हामीले जङ्गलमा गएर अनावश्यक रुखहरू काट्छौँ होइन, त्यसलाई फेरि चाहिँ एफोरेस्टेसन गर्दैनौँ होइन, त्यो विषयमा पनि भोलि हजुर आगलागी घटनाहरू हामी आफै जानी जानी चाहिँ तपाईँको चाहिँ कुनै पनि कुराहरू हामीबाट जानी जानी त नहोला, कहिलेकाहीँ चाहिँ तपाईँको नसोचेर पनि हजुर एकदम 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 छ, एकदम ट्रु, मैले भनेँ नि त हजुरलाई।
जस्तो आगलागीका घटनाहरू, डढेलो त जाने जानी पनि लगाउने प्रचलन छ नि होइन, हाम्रो अपुसका कारण त्यो पनि एउटा विपत्तिका रूपमा देखिरहेको छ।
हजुर हजुर। अब कतिपयमा चाहिँ कस्तो छ भने अब यो आफ्ना स्वार्थका लागि काठहरू काटेर जङ्गलको चाहिँ अब तस्करीहरूले चाहिँ तस्कर गरिरहेको हामी देख्छौँ। त्यसले पनि भोलि के हुन्छ भने तपाईँको चाहिँ ल्यान्डस्लाइडहरू पहिरोहरू जाने सम्भावना रहन्छ होइन, तपाईँको मेनली यो चाहिँ पहाडी क्षेत्रहरूतिर होइन। अहिले पनि तपाईँको चाहिँ त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने भोलि तपाईँको एकदम ओभर रेनफल भइदियो भने त्यो चाहिँ त्यो सेक्टरमा चाहिँ तपाईँको काटेका चाहिँ ठुटाहरूले चाहिँ तपाईँको वाटर ब्लक गरेर त्यसले चाहिँ ठुलै एउटा चाहिँ बाढी पहिरो निम्त्याउने सक्ने सम्भावना छ।
पहिरो निम्त्याउन सक्छ।
हामी एउटा मानव पनि हामी सचेत रहनुपर्छ यो विषयमा चाहिँ।
असो सडक विस्तारका क्रममा पनि त पहराहरूलाई फुटाइन्छ होइन, कमजोर बनाइन्छ, यी कारणहरू पनि हुन सक्छन् होइन।
हजुर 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 हजुर। अब मैले अघि नै हजुरलाई भनेँ नि, जुन अब ह्यान्डमेड हुनुपर्ने कामहरू चाहिँ तपाईँको ठुल्ठुलो मेसिनहरूबाट गरिन्छ, तर कसरी गरिन्छ भने त्यो पहराहरू फुटाउँदाखेरि त्यो चाहिँ माथि पुरै हल्लिसकेको हुन्छ कि त्यो डाँडोहरू चाहिँ। अहिले मेरो आफ्नै घर पनि एकदमै जोखिममा छ कि अहिलेसम्म पनि अब म आफैले पनि केही पनि गर्न सकेको छैन। अब त्यहाँ नियरली तपाईँको 50-60 लाखभन्दा बढी बजेट लाग्छ, अब मसँग त्यो छैन पक्कै पनि, अनि म आफै पनि अहिले चाहिँ त्यो जोखिममा छु कि। अब
जस्तो यो त्रिशुली घटनालाई नै जोडौँ, अहिले 62 जना यात्रुमध्ये केहीको मात्रै शव भेटिएको छ र धेरै 23 जनाको शव भेटिएको छ, अरूको अवस्था अज्ञात छ होइन।
हजुर हजुर हजुर
अहिलेसम्म दुईवटा बस पनि भेटिएका छैनन् र यो पनि पहिरोका कारण भएको घटना हो।
हजुर
पहिरोले बसलाई बगाएर नदीमा पुर्याएपछि सबैजना बेपत्ता भएका हुन्।
हो हजुर हजुर।
अब यसमा बाँकी रहेका व्यक्तिहरूको शव भेट्न सक्ने सम्भावना अथवा जीवितै अथवा मृत अथवा अवस्थामा भए पनि उहाँहरूको पहिचान गर्न सक्ने सम्भावना कस्तो छ? हामी हाम्रो जनशक्ति, हाम्रो प्रविधिबाट सक्छौँ?
अब आशा गरौँ है, सबभन्दा ठुलो कुरो विश्वास हो। अब एउटा नहुनु थियो भइहाल्यो। अब यसमा चाहिँ नेपाल सरकारले चाहिँ एकदमै आफ्नो चाहिँ भरपुर जनशक्तिहरू प्रयोग गरेर चाँडोभन्दा चाँडो उद्धार, अब त्यही शवहरू उद्धार गरोस् भन्ने चाहिँ हाम्रो पनि अपेक्षा हो, हाम्रो पनि चाहना हो होइन। अहिले कतिपय चाहिँ ठाउँहरूमा चाहिँ रुवाबासीहरू चलिरहेको छ, देश आफै नै एउटा चाहिँ स्तब्ध छ यो विषयमा होइन। अब यो नेताहरूको चलखेलहरू अब तपाईँ भर्खरै देखिहाल्नुभयो होइन, होइन यो घटनामा अब हजुर हजुर
जस्तो यो घटना त एउटा उदाहरण मात्रै हो होइन। यस्ता खालका घटनाहरू हुन नदिन अथवा भइसकेका घटनाहरूबाट तत्काल उद्धार गर्न सक्ने उद्धार गर्नका लागि चाहिँ के कुरामा ध्यान दिन पर्ला अथवा हामी कसरी चुस्त रहने?
हजुर हजुर हजुर।
अब यस्तो छ, यो कस्तो छ भन्दाखेरि अब यो घटनाहरू हुन नदिन त पहिला मानव आफै सचेत हुनु पर्यो होइन। जहाँ चाहिँ अब अघि नै मैले भनेँ नि त हामीसँग प्रविधि छैन होइन, जुन चाहिँ अब बाढी पहिरो आउँदाखेरि चाहिँ अलार्महरू बजाउने कुराहरूदेखि लिएर हरेक कुराहरू अब यो हामी एकदमै चाहिँ यसमा ल्याकिङ छौँ कि। अब यो विषयमा हामीले ध्यान दियौँ भने होइन, नेपाल सरकार आफैले चाहिँ ल यो मनसुनको सिजनमा जुन अब मनसुन आउन लाग्यो भने त उहाँहरूले चाहिँ जुन एउटा चाहिँ प्रचार त गर्नुहुन्छ, तर आइसकेपछि जुन घटना घटिसके पनि उहाँहरूले चाहिँ प्रविधिले भ्याएन, यस्तो भएन उस्तो भएन भनेर जुन बहानाबाजीहरू गर्नुहुन्छ। अब हामीले चाहिँ नेपाल प्रहरी होइन, हजुर हजुर गरेँ अहिले एकदम एकदम।
दोषारोपण गर्ने, केन्द्रले दियो प्रदेशले गरेन भनिदिने होइन।
त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ एपिएफहरूलाई त हामी सल्युटै गर्छौँ। अब उहाँहरू त आफ्नो हुँदासम्म होइन, नेपाली सेनाहरू अनि नेपाल प्रहरीहरू हुँदासम्म त उहाँहरू लागि पर्नु भएकै छ नि होइन। अब यो चाहिँ कस्तो उहाँहरूसँग पनि एउटा स्रोतहरू उपकरणहरू नभएपछि उहाँहरूले के गर्ने त, कसरी उहाँ आफै जोखिम मोलेर चप्पल लाएर होइन, एउटा लाइफ ज्याकेट पनि त्यो राम्रो लाइफ ज्याकेट नलाएर चाहिँ उहाँहरू त्यो नदीमा चाहिँ होइन त्यो सबहरू चाहिँ ल पत्ता लगाउनुपर्छ भने उहाँहरू आफै नै जोखिम मोलेर चाहिँ त्यो ठाउँमा गइराख्नु भएको छ कि होइन।
जनशक्ति केही हदसम्म छ तर प्रविधि उच्चतम प्रविधि छैन।
हजुर, प्रविधि होइन यस्तो छ, जनशक्ति पनि तपाईँको आशा लाग्दो र त्यो लेभलको एकदमै त्यो ह्युज नम्बरमा छैन नि त, अनि तपाईँ आफैले देखिराख्नु भएको छ नि होइन। अब थोरै जनशक्तिले हामीले कसरी भ्याउने त, हामी चाहिँ अलि बढी जनशक्ति भइदिएको भए त हामीले त्यो एरिया जुन चाहिँ उहाँहरूले चाहिँ लोकेट गर्नुभएको थियो त्यो एरियामा चाहिँ हामीले जनशक्तिलाई सरसर लगाइदिएपछि त केही हदसम्म त पाइन्थ्यो कि भन्ने त आशा अहिले पनि चाहिँ बेपत्ता परिवारहरू त अझै पनि आशामुखी हुनुहुन्छ। तर हामीलाई चाहिँ सब भए पनि फिर्ता गरिदिनु पर्यो रोएर उहाँहरू चाहिँ जुन एउटा हामीले दिन सक्ने भनेको सहानुभूति बाहेक अरू केही पनि रहेन होइन।
यस्तो बाढी पहिरो जन्य घटनाहरूबाट हुने क्षति न्यूनीकरणका लागि चाहिँ कस्ता खालका उपकरणहरू आवश्यक पर्छन् अथवा कस्ता खालका जनशक्तिहरू आवश्यक हुन्छ, कस्तो तालिम प्राप्त व्यक्ति चाहिन्छ, तपाईँको अनुभवले के भन्छ?
हजुर, अब हामीले चाहिँ यस्तो छ, अब यो कस्तो छ भन्दाखेरि तपाईँको जुन दक्ष एउटा चाहिँ वाटर रेस्क्यु सम्बन्धी ट्रेनिङहरू लिएको होइन, तपाईँको आगलागीसँग चाहिँ ट्रेनिङहरू लिएको होइन, तपाईँको एकदम फर्स्ट एडहरूदेखि लिएर तपाईँको चाहिँ जुन उद्धार कार्यमा तत्कालका लागि आवश्यक पर्ने सम्पूर्ण ट्रेनिङहरू चाहिँ लिएको व्यक्ति हुनुपर्छ भन्ने हामीलाई लाग्छ। तपाईँको के छ भन्दाखेरि नेपालको अब हामीले कतिपयले अहिले पनि सुन्छौँ कि बङ्गलादेशी चाहिँ ट्रेनरहरू, इन्डियाको ट्रेनरहरू चाहिँ एकदम राम्रो छ भन्ने सुन्छौँ। तर अस्ति नै मैले यो विषयमा पनि गृह मन्त्रालयसँग पनि एउटा सानो संवाद गरेको थिएँ। उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि उहाँहरू राम्रो होइन, हाम्रो नेपालको पनि एउटा दक्ष छ, तर नेपालको चाहिँ फ्लोइङ वाटर जहाँ चाहिँ एकदमै करेन्ट फाल्ने टाइपको वाटर छ त्यहाँ चाहिँ जानै सकिँदैन, एकदम तपाईँको चाहिँ त्यो घुमाउने टाइपको पानी छ हामीसँग चाहिँ होइन। आफै एउटा चाहिँ हेरौँ न भौगोलिक अवस्था नै हाम्रो यस्तो छ होइन। अब समुद्रमा गएर त जसले पनि ल्याएर आउँछ त सब त तपाईँको चाहिँ डुबेर होइन, जुन ट्रेनर पनि गर्न सक्छ, तर हाम्रो नेपालको चाहिँ अवस्था नै यस्तो छ अरे कि, अनि उहाँहरूलाई पनि एकदम गाह्रो छ।
भूबनोट अनुसारको उपकरणहरू छैनन्, जनशक्तिहरू छैनन्।
हजुर, अनि अस्ति भर्खर एउटा चाहिँ खतरा ट्रेनर चाहिँ हामीले लगेर गएको थियौँ, तर ऊ चाहिँ एपिएफको अगाडि चाहिँ एकछिन गयो अरे, 10 मिनट जति कामसम्म उसले हेऱ्यो, तर फेरि फर्केर आयो, म गर्न सक्दैन भनेर पनि भन्नुभयो। अब नाम चाहिँ खुलाउनु भएन मलाई, एउटा कम्पनीबाट चाहिँ हायर गरेर लानु भएको थियो। नेपाल सरकारले प्रयास गरिरहेछ होइन, तर पनि सकेको छैन। तर यो दोष चाहिँ नेपाल सरकारको पनि रहन्छ यसमा चाहिँ होइन। अब विपद त भयो।
जस्तो जनशक्तिहरूको क्षमता अभिवृद्धि गर्नका लागि, उपकरणहरू खरिद गर्नका लागि चाहिँ केन्द्रले प्रदेशलाई दोष दिइरहेको हुन्छ, प्रदेशले चाहिँ नीतिको अभाव अथवा विभिन्न कारणहरू देखाइरहेका छ।
हजुर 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 हजुर।
हाम्रा प्रदेशहरू चाहिँ कतिको सक्षम छन्, चाहे भने गर्न सक्ने अवस्था छ छैन, अथवा के लाग्छ तपाईँलाई?
अनि यस्तो छ, अब यो जुन अहिले यिनीहरूले चाहिँ यो प्रदेश अब यो खारेजै गर्नुपर्छ भन्ने मान्छे म पनि हो। किन भन्दाखेरि तपाईँको एकदमै यो घाँडो भयो कि तपाईँको बढीभन्दा बढी नेताहरू, हजुर प्रक्रिया पनि लम्ब्यो अनि बढीभन्दा बढी नेताहरू पाल्नुपर्ने अवस्था आयो कि देशलाई चाहिँ।
प्रक्रिया लम्बियो होइन?
यो देशलाई एउटा आर्थिक भार पनि रह्यो नि त तपाईँको, त्यत्रो मन्त्रीहरू पाल्नु पऱ्यो, त्यत्रो नेताहरू, अनि तपाईँको चाहिँ प्रदेशका मान्यदेखि लिएर हरेक कुराहरू तपाईँ आफैले सोच्नु न होइन। अब यो डिरेक्टली तपाईँको स्थानीयदेखि सङ्घीय सरकारसँग एट्याच गरिदिएको भए त सजिलो पनि रहन्थ्यो। डिरेक्टली त्यो आउनुपर्ने बजेट त तपाईँको स्थानीयमा जान्थ्यो नि त, अथवा विकासीय बजेटमा तपाईँ प्रयोग गर्न सक्थ्यौँ हामीले होइन। अब यो अब स्थानीय त अब भनौँ न विकट विकट जिल्लाहरूमा तपाईँको स्थानीय तहमा पैसै हुँदैन होइन, विकासीय बजेटहरू जान्छ, तपाईँको रासोहरू उठ्दैन होइन, रासो सङ्कलन हुँदैन। किन? त्यहाँको मान्छेसँग एउटा चाहिँ पैसा पनि हुँदैन, आर्थिक अवस्था त्यस्तै कमजोर हुन्छ होइन। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। अब यो चाहिँ कस्तो छ भने प्रदेशलाई चाहिँ जुन उनीहरूले दिनुपर्ने एउटा अधिकारहरू दिएको छन्, अब यसलाई चाहिँ प्रदेश खारेज गर्नुपर्छ भन्नेतिर चाहिँ हामी पनि अब यो विषयमा चाहिँ छलफल गर्दैछौँ।
र अब यस्ता खालका विपदहरूले नि राजनैतिक अवस्था, सामाजिक र आर्थिक अवस्थालाई कसरी असर गर्छ अथवा गर्छ कि गर्दैन जस्तो लाग्छ तपाईँलाई? विपदजन्य क्षेत्रहरूमा तपाईँ जाँदाखेरि त्यहाँको सामाजिक अवस्था, त्यहाँको आर्थिक अवस्थालाई कसरी असर गरेको छ,
अभियसली गर्छ यसले त, किन नगर्नु। अब तपाईँको आर्थिक अवस्था कुनै न कुनै चिज अब ड्यामेज हुनु भनेको त्यो आर्थिक अवस्था क्षति हुनु हो होइन।
क्षति हुनु?
अब कुनै न कुनै व्यक्तिहरू आफू आफ्नो समाजबाट हराउनु भने त्यो सामाजिकमा डिरेक्टली असर पर्ने कुरा हो, होइन। अनि तपाईँको कस्तो छ भने हामीले कुनै पनि विपदहरू जाँदाखेरि चाहिँ विपदहरू हुँदै गर्दा अब आर्थिक सामाजिक सबै कुराहरूलाई चाहिँ यसले चाहिँ एकदम ठुलो असर पुर्याउँछ, होइन?
यति ठुलो असर पुर्याउँदा पनि हामी गम्भीर छैनौँ। सरकारी संयन्त्रलाई चुस्त बनाउन र क्षमता अभिवृद्धि गर्न, क्षमता विकास गर्नका लागि अब कस कसले के के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
छैन हौ। सबभन्दा पहिला त नेपाल सरकारले यो विपद व्यवस्थापन सम्बन्धी एकदमै प्रभावकारी नीतिदेखि लिएर तपाईँको चाहिँ बजेटहरू विनियोजन गर्नुपर्छ। यसलाई चाहिँ प्रभावकारी गराउनलाई आफै सक्षम रहेर नेपाल सरकारका विभिन्न अङ्गहरू छन्, यिनीहरूलाई चाहिँ प्रभावकारी रूपले काम गर्न दिनुपर्छ। अर्को कुरा भनेको बढीभन्दा बढी कम्युनिटी लेभलमा चाहिँ यिनीहरूले चाहिँ ट्रेनिङहरू दिनुपर्छ, होइन। अनि हामी जस्तो युवाहरू, हामी जस्तो चाहिँ अब ल देशलाई नै माया गर्ने, साँच्चीकै माया गर्ने युवाहरूलाई चाहिँ ट्रेनिङ जति सक्दो हामीलाई बढी ट्रेनिङ उहाँहरूले परिचालन गर्न सक्नु।
परिचालन गर्न सक्नु पर्यो,
अब उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मनसुनको बेला चाहिँ हामीले भोलिन्टियरहरू अब विभिन्न पार्टीका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ हामीले परिचालन गरेका छौँ भन्नुहुन्छ।
कार्यकर्ताहरू खटाउने,
अब त्यो ट्रेनिङै हुँदैन, उहाँहरूलाई परिचालन गरेको त्यसको अवस्था के अरे अस्तित्व के रहन्छ त? उहाँहरूले ल केही न केही, हजुर हजुर एकदम एकदमै हजुर शक्ति एकदम एकदम।
जस लिने प्रयोजनका लागि मात्रै परिचालन गर्ने भनिन्छ, तर दक्ष जनशक्ति, दक्ष मान्छेलाई परिचालन गर्न सकेका छैनौँ।
अब नेता आफै जानुपर्ने ठाउँ हो नि त यो त। अब देशमा चाहिँ अहिले यो चाहिँ जुन उहाँहरूले यो सरकार चलखेल गरेर राख्नु भएको छ यो विषयमा, भर्खरै अहिले चाहिँ नयाँ सरकार गठन पनि भयो। यो गठन गर्नुभन्दा त सबै नेताहरू मिलेर चाहिँ ल कसरी हुन्छ बरु हामीले चाहिँ ल आर्थिक अभाव छ भने उहाँहरूले आफैले जुटाएर ल बाहिरको मान्छेहरूलाई पनि उहाँहरूले चाहिँ हायर गरेर कसरी हुन्छ त कार्यकर्तालाई परिचालन गरेर, होइन। इभन उहाँहरूले त सक्नुहुन्छ नि त, चाह्यो भने त सकिन्छ नि त, तर त्यो छैन कि गम्भीर छैन कि उहाँहरूले, गम्भीरै हुनुहुन्न उहाँहरू चाहिँ यो विषयमा।
गम्भीर हुन तपाईँको सुझाव छ। विपद व्यवस्थापनका लागि चाहिँ सबै संयन्त्रहरू गम्भीर बन्नु पर्यो, सोही अनुसार जनशक्ति व्यवस्थापन गर्नु पर्यो, होइन?
हजुर एकदम एकदम ट्रु। हजुर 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 हजुर
उद्धार र राहतका लागि गम्भीर हुन पर्यो, तपाईँको यो सुझाव छ।
हजुर हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ अनिलजी, तपाईँलाई समय र संवादका लागि धन्यवाद। दर्शकवृन्द, हुनुहुन्थ्यो विपद व्यवस्थापन तथा उद्धारकर्ता अनिल बानिया, जो हामी नेपाल नामको संस्था मार्फत विपद जोखिम न्यूनीकरणका लागि र राहत र उद्धारका लागि खटिराख्नु भएको छ। एपी टक टाइममा आजका लागि समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।